गङ्गटा खोज्नु भनेर यो खोल्सातिर आइएको छ।
गौडा भनेको चाहिँ यो खालको हुन्छ, तर अलिक मिनी साइजको रहेछ। अहिले कुनै ठाउँ ठुलो पनि छ।
साथीहरू, आज यही खोज्नु आएको है हामी।
त्योभन्दा एकदम रातो खाले एकदम इन्ट्रेस्टवाला यो चाहिँ।
ए एकदम मिठो,
यो मिठो एकदम खुट्टाहरू छ।
आच्छा झापा आच्छा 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 आच्छा, दियो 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 दियो, हानी गयो नि हौ बज्याले।
यसको इन्ट्रेस्ट कस्तो हुन्छ भन्ने कुरो ल
भरे पकाएपछि थाहा हुन्छ।
त्यति नै हो, त्योभन्दा अरू भेटिँदैन। सफा रहेछ एकदम हो। यस्तो माललाई अनि कस्तो छोडिएछ भने गौँटा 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 यी एकदम खतरा खालको माल आयो होला।
गङ्गटा त
यता लु यत्रो मात्रै गौँडा खाँदा खाँदा पसिना निस्क्यो। यता भिर छ, यता पनि भिर। यो खोल्सी हो। यो गाह्रो एकदम। लडी झऱ्यो तल धो छ पौडी खेल्ने
सब चारैपट्टि भिर,
चारैपट्टि। यो हामी अहिले पुरा तेर्दैछौँ पोडभित्र, पोडाभित्र जस्तै।
भिरै भिर
होइन
पुग्छ पनि गङ्गटा त।
है यस्तै छ यी गौँडा खोज जिन्दगी हामी हो।
ल साथीहरू, गङ्गटा मारेर चाहिँ यता माथि ठुलो ढुङ्गामा आएर बसिएको छ।
गौँडा हेर्नु ठुलो पकाउनु सबैले पकाउँदैछ। यी
गङ्गटा त
अगाडिको मेन खुट्टाले चेप्यो भने एक ठाउँ पारिदिन्छ मासु।
ल दर्शकबिनहरू, गङ्गटा हेरौँ है।
हेर आक्रमण गर्दैछ यसले, यसले आक्रमण गर्दैछ यी
आज गङ्गटा यति मारियो,
नि
गौँडा एकदम।
भरेलाई टन्नै भयो। अब यसको व्यवस्था भरे बेलुका।
बेलुका
पानी त चाहियो होला नि त अलिकति यसलाई पनि।
कुरो त्यसो के गर्नु होला?
कुन त्यो मसिनो
यस्तो खुट्टाहरू चाहिँ हालौँ न।
अघि मारेको गङ्गटा यही हो। गङ्गटा फ्राई हुँदैछ।
ल यसलाई निकालेर
अघि खोल्सामा कुदेको गङ्गटा ठिक पर्यो। अझै खोल्सा खोल्सीको गङ्गटा त राम्रो भयो त।
त्यो कालो त्यो के दबाई पनि अरे नि त्यसको त। त्यो गौँडा थोडा छ।
गङ्गटाको चेस है हाम्रो आजको
यो गौँडा चाहिँ आजको यो आज
हुँदो रहेछ नि।
आजको हाम्रो।
ढुङ्गा सुङ्गा पल्टाइयो, कति दग्दी पऱ्यो के पऱ्यो, आज यसले मेट्नु पऱ्यो है साथी हो। त्यही हो कुरा चाहिँ।
ल
यो ठोकाइदेऊ।
ठोकाइदिउँ तपाईँको।
यो के गाउँ होइन उता छ।
मेरो त ऊ तातिँदैछ राम्रो
अब म चाहिँ भित्री कोट पनि लाउँदैछु। यसले अहिले जाडो हुन्छ, यसले भरे तातेपछि
गङ्गटामा।
एकदम फाइन, यो चाहिँ दामी छ, दामी।
भन्दैछु त एउटा गौँडा 300 रुपियाँले खाएको मैले।
त्यही त
दर्शकबिनहरू, आजको यो गङ्गटा खोजेर
अनि काम
ठेकदार मान्छे ठेकदार हो नि त।
पकाएर खाएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला।
ठेकदार हुनु हो।
आज पो यसो।
हेलो गाइसहरू, लासो फेफला नमस्ते साथीहरू। आज चाहिँ हामी माथि मावा खोला जाँदैछौँ चारजना। यहाँहरूले अघि नै हाइलाइट हेरेर त थाहा पाइहाल्नु भयो होला, पिँढीबासको लेफ्ट साइडपट्टि एउटा खोल्सा छ। त्यो खोल्सामा चाहिँ आज हामी गङ्गटा मारेर गङ्गटालाई चाहिँ साथीहरू मजाले फ्राई गरेर त्यसलाई चाहिँ चट्टसँगले एकदम मसलेदार बनाएर एकदम हट एन्ड स्पाइसी बनाएर चाहिँ साथीहरू आज हामी खाने भनेर चाहिँ साथीहरू आज हामी पिँढीबासको लेफ्ट साइडपट्टि एउटा खोल्सा छ, त्यता हामी जाँदैछौँ साथीहरू। यो भिडियो तपाईँहरू हेरेर इन्जोय गर्दै गर्नुहोला। अनि साथीहरू तपाईँहरूले यो भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस् साथीहरू। हामी खोल्सातिर लाग्यौँ त साथीहरू, तपाईँहरू यो भिडियो हेर्दै गर्नुहोस् साथीहरू। अब हामी खोल्सातिर जान्छौँ है त साथीहरू। आज चाहिँ गङ्गटा खोज्नु भनेर यो खोल्सातिर आइएको छ।
माथि नै पसिगयो हो, माथि नै बाटो हेऱ्यो। हामीसँग गल चाहिँ हुनुपर्ने कि उतापट्टि चाहिँ पसिगयो त्यो गौँडा पक्का पनि।
अब फेरि यता पल्टाउँदा त क्याच्याक हुन्छ,
गौँडा भनेको चाहिँ यो खालको हुन्छ, तर अलिक मिनी साइजको रहेछ। अहिले कुनै ठाउँ ठुलो पनि छ, दामी तालको छ।
झन् ठुलो भेट।
ए ल साथीहरू, आज यही खोज्न आएको है हामी।
त्योभन्दा एकदम रातो खाले एकदम इन्ट्रेस्टवाला यो चाहिँ।
ए एकदम मिठो।
यो मिठो एकदम। खुट्टाहरू छ, हेर्दा हुन्छ, खुट्टा लुकाउँछ, यसरी दुःख गर्नु पऱ्यो। यी हामी जति यहाँ निकाल्छौँ त्यति निकाल्ने, फेरि भएन अर्को खोल्सी जानुपर्छ।
भेट्यो भाइ।
आच्छा झापा, आच्छा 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 आच्छा, दियो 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 दियो, हानी गयो नि हौ बजियाले। यहाँ छ ल, यहाँ छ ल, माल चाहिँ यहाँ छ है।
ल।
मालको झोला थापौँ।
ए ल।
एकदम।
माल आयो, माल आयो, माल आयो। यी यस्तो हुन्छ केकडा भनेको चाहिँ।
केकडा।
केकडा।
आज केकडा फ्राई हुन्छ है साथी हो, केकडा फ्राई हुन्छ भरे।
यहाँ अर्को पनि छ है दाजु,
सक्छ कि भाइ दुईजनाले?
यहाँ छ कि माल चाहिँ यहाँ छ।
एकदम रातो रातो।
यहाँ आयो अर्को पनि माल। ए
यो छोडो कि त चेपिहाल्छ यसको खेक्रो कि फेक्रोले यही हो माल भन्ने कुरो।
भाइ एक्लैले पल्टायो नि। ओह आएको केकडा।
लु भइगयो त फेरि।
केकडा चाहिँ यस्तो हो, यी यसरी पक्रिनुपर्छ, यसले चेप्नु भेट्दैन।
ए ल।
एउटा त यहाँ रहेछ केक्रो, केक्रो यहाँ रहेछ।
ए यहाँ छ झोला।
अलिकति दुःख पाएछ पानी।
जस्तो छ,
केक्रो केक्रो तर सानो पो रहेछ नि,
ठुलो ढुङ्गामा सानो
सानो हुँदो रहेछ। ओहो ओहो, झन् भिटामिन पो आएछ त हौ। माल पो आएछ त्यो त झन्। कलर पनि फाल्टा फाल्टा तरिका दुई आइटमको रहेछ हाम्रो चिज। आज चाहिँ यसको एकदम दामी हुने हो।
यो कि यो त हो त।
केकडा।
समाएर सट्टै गोजीमा हालिहाल्नुपर्छ नि त।
केकडा आयो।
केकडा केकडा
ए जर
सकिन्छ
रहेनछ त्यो।
होला माल त।
होइन होइन, हान्नु खोज्दैछ त बजिया, कहाँ हान्छ हौ? यसले चाहिँ हान्ने झर्दैछ, ए आउँदैछ अर्को।
होइन म यसको त मुख च्याप्पै समाएको छु नि भाइ, उम्किनु त दिन्न नि।
उठ्नु त ठ्याक्कै नपाउने हो नि।
अब यो त कुदाएको त यसको रनिङ हामीले भेटिँदैन, यसको पानी पायो भने यसले खतरा हो यो चिज।
मादङ हो,
के हान्छ कि त हाल्यो त हौ त्यस्तोमै हो,
याङ याङ याङ
ए बल्खेर गएन।
टोक्दै रहेछ यस्तो सानोले पनि। याङ कि मादाङ,
छ नि एउटा,
याङ याङ याङ
त्यो पनि मालै हो। माल भनेको माल हो। आमा छोरा कसो
भने चाहिँ यस्तो हुँदो रहेछ नि त। एउटा सानो पक्री निकाल्यो नि त, सानो एउटा भेट्यो हो दाजु।
घुर्दाखेरि एकदम रातो। ल अर्को कालो खालको भेट्यो फेरि।
दुइटा भेटियो सानो ठुलो,
राम्रो हुन्छ यो, हेरौँ खुट्टा यसको इन्ट्रेस्ट कस्तो हुन्छ भन्ने कुरो। ल
भरे पकाएपछि थाहा हुन्छ।
पकाएपछि यसलाई सहयोग गरौँ थोरै, गाह्रो गाह्रो भयो खपेटे खानलाई। अलिकति अलिकति सिसोको कि माल। ल पक्रिहाल्नु,
यही मात्रै होला।
त्यति नै हो, त्यहाँभन्दा अरू भेटिँदैन।
सफा रहेछ।
एकदम बरौटो लागेको छ थोरै भरे के गर्नु
सक्नुहुन्न।
उडाइन्छ। छ कि छैन? छ नि, माल छ भन्ने शङ्का छैन। लु यस्तो माललाई अनि कस्तो छोडिएछ भने
भागो जीवन दान
सोल्टी झन् झुक्कियो नि हौ म त हौ। झनै मानिस भएको नि हो। हेरौँ त आक्रमण गर्नु खोजेको यसले कति कडा छ। एक चोक्टा मासु चाहिँ लान्छ यसले, धेर लाँदैन। भेट्नु पायो भने
आलि
है। अब उसको बाउ यो भेटिन्छ कि त?
यहाँ थियो एकै फालमा पल्लो छेउ पुग्नु खोज्छ त।
उसको बाउ यो चाहिँ रहेछ थोरै।
यहाँ भतिजोहरू यहाँ रहेछ।
ए छेरीका फेरि आक्रमण गरिहाल्ने। यसले टोक्दै पनि छन्। यो गङ्गटा गङ्गटा गङ्गटा।
गङ्गटा त
भर्खर पलाउँदै रहेछ भाँची गरे।
कतिवटा चेप्ने चाहिँ?
खुट्टा पलाउँदो रहेछ। चेप्ने चाहिँ छैन दुइटै।
ए
गिल्लोबाट पलाउँदै रहेछ।
यी एकदम खतरा खालको माल आयो।
झोला उता,
झोला यता लु।
उँभो चाहिँ भिड रहेछ पुरै। यस्तो छ उँभो त।
यत्रो मात्रै। यता अब यो खालको हुनु पर्यो। यो पानी बनाउनु सकिन्छ। बिस्तारो बिस्तारो। यो चाहिँ एकदम पाहाड हो त। यो हिमाली पहाडी पसिँदैछ। पैसा चाहिँ यता शीतल खानु पाइन्छ। बस्यो आरामसँगले। गडा आउँदा आउँदा पसिना निस्क्यो। यता भिड छ, यता पनि भिड। यो खोल्सी हो। यता आएर एकदम लडी झऱ्यो तल धो छ पौडी खेल्ने।
सब चारैपट्टि भिड।
चारैपट्टि हामी अहिले पुरा तेर्दैछौँ पोडभित्र, पोडाभित्र जस्तै
भिरै भिड।
अब यति नै हो। झन् खतरा खतरा छ, गहना पाइँदैन। अब हामी गएर अर्को खोल्सी बस्छौँ ल। कति खान्छ होइन? ल
पुग्छ पनि गङ्गटा त।
पुग्छ कि जाउँ नि माछामा ल। अहिले पाइहाल्छ।
यस्तो चेपबाट आएको, चप्पलसँग आउनु नसकेर चप्पल चाहिँ तलै छ, छोडिराखेर माथि आएको।
अलग मात्रै भयो।
बुझ्नु त भरे परै खोलामा हुन्छ भाइ।
हाल्छौँ होला होइन। भाइ यस्तै छ है गङ्गटा खोज जिन्दगी हामी हो।
ल साथीहरू, गङ्गटा मारेर चाहिँ यता माथि ठुलो ढुङ्गामा आएर बसिएको छ।
गङ्गटा हेर्नु ल पाउनु सबैले पाउ। हेर्नुहोस् गङ्गटा एकदम
ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ए
चल्दैछ। यी यी अगाडिको मेन खुट्टाले चेप्यो भने एक ठाउँ पारिदिन्छ मासु।
गङ्गटा त होइन थुप्रो खालको थुप्रो आइटमको आएछ त, सेतो रातो कालो पहेँलो सबै चाहिँ आएछ नि त
चिमर्छ यसले धेरै नहुने। ल
पहेँलो चाहिँ राम्रो
हो। जन्डिस भएकोले त हुँदैन
यी यो हेर, आक्रमण गर्दैछ यसले, यसले आक्रमण गर्दैछ।
ल दर्शकबिनहरू गङ्गटा हेरौँ है।
यी दर्शक बाई बाई।
ल दर्शकहरू, ल बाई।
ल अब लागौँ, उठौँ।
5 बज्न लाग्यो बेलुकाको।
तर ठ्यामले त होइन रहेछ नि, खेदाएर होइन तपाईँले त्यो त खेदाएर।
आफूले बोकेको छौँ। तिनीहरू एउटा भाँडामा खन्याएर छोप
आज गङ्गटा यति मारियो,
नै खुट्टा यो खुट्टाबाटै काम दिन्छ नि।
गङ्गटा एकदम
भरेलाई टन्नै भयो। अब यसको व्यवस्था भरे बेलुका।
बेलुका
केमा राख्यो?
चेप छ है भाइ।
यो त भेलाउनु पऱ्यो।
खोइ
मेसोमा नभेलाउनु हामीले हौ।
उयो प्लास्टिक छ प्लास्टिक जिउँदै राखिराख्नु छौँ।
होइन, छानामा
पानी त चाहियो होला नि त अलिकति यसलाई पनि।
उ त्यो
कुरो
त्यसो त के गर्नु होला हो।
कुन मसिनो
यस्तो खुट्टाहरू चाहिँ हालौँ न। लगाइदिउँ लगाइदिउँ, साँडे बुढो खेराएर खानुपर्छ।
चिरा त उहाँ पनि थियो त, पुग्दैन होला।
होइन पुग्छ यति।
आरामले बनाएको है ल, टेन्सन नगरे अब।
गनगनिँदै बसिरहेको छ।
नखेल न भाइ नखेल, अब अङ्कलले त्यो ए साथी, साथी लु तँ पनि यता ल्याऊ हो। साथी त्यो खाएपछि भातै खाँदैन रहेछ अनि। तर त्यति त हुन्छ, त्यो बनाउँदा आउँदा सक्छ त्यो, त्यति खानु।
पऱ्यो राख्नु
तँलाई चाहिँ मारेर ल यहाँ
नटेर्दो रहेछ नि त यो पनि, कहाँ अनि त्यत्रो खेलाउन।
तर बाउले अहिले चोक्टा निकालिदिन्छ, एकछिनमा छिटो खा। एक गिलास।
गङ्गाटा त ग्रेभी हुँदैन।
त्यसलाई रातो बनाएर फेरि
ल
मार मसला चाहिँ भरे
अघि मारेको गङ्गटा यही हो, गङ्गटा फ्राई हुँदैछ।
मार मसला निकालेर प्याज लाउने होइन, त्यहाँबाट अब मार मसला लगाउने
ए अँ, नभए अहिले प्याज लगायो भने त सब डढिजान्छ।
गरिहाल्छ। त्यसलाई फ्राई त गर्नु पर्छ नि।
ल हेर्नुहोस् गाइजहरू,
आगो पनि बढी भयो।
ल गाइसहरू, अघि खोल्सामा मारेको गङ्गटा यहाँ फ्राई हुँदैछ।
चल्दै पनि छ। आगो ठिक छ त, अलिक लगाइदियो। हो यसो चाहिँ हो।
पनि लाग्छ नि त।
अहिले मोबाइल चाहिँ पछार्न अनि म यस्तो हान्छु।
ठुल्ठुलो जति हो भने सबै अघि नै भाट्नु पर्ने थियो नि।
हुँदैन हौ, यो बस्यो
एकछिन राख्नु कि
लम्बो।
खोर्सानी ढल्छ ल त।
टाढो छोडी
अब छर्ली बन्नु सब्जी
दामी भयो नानी यति भएपछि गौँडाको चकनाचुर जान्छ अब यति भएपछि। टमाटर पनि भोलि त रातै हुन्छ होइन।
हड्डी
त्यहाँ के भएको?
के अरे मिठाई ल्याउँछ कि त्यसको बिहा पाएन।
भोलि माछा खानु
अलिकति उयसमा लाउनु पर्छ होला नि त।
अलिक बिस्तारो छ।
ठिक छ ठिक छ, तँलाई नि यो भरे मोडिन्छ नि त।
त्यो हातको चरण जस्तो भएर
आधै भरे भान्सेले त अब उस्तै किसिमले गर्छै गर्नु चाहिँ सिकाउँछ भएन हामीले चाहिँ होइन।
बिस्तारो भनेको नि खुवाएको लाग्छ।
बारे
टिभी लान्छ। धनियाँ पनि रेडी।
रेडी भयो। अब यसमा
ल अघि खोल्सामा कुदेको गङ्गटा ठिक पर्यो।
ढुङ्गाको चेपमा पो बसेको हुँदो रहेछ बहिनी त। पक्रिनु पर्ने रहेछ।
माथि पेरुङ्गेमा एक ठाउँ छ कि सधैँ आउँछ।
किनेर पो।
किनेर खाएको 300 रुपियाँ गोटा एउटाको।
आम्मामा। यहाँ खोलाभरि भएको त कामै आएन नि।
खोलाभरि गौँडा छ हाम्रो, यो बडा सानो जाने लिँदैन हामीले हो। यस्तो हुन्छ क्या, त्यही भन्नु खोजेको मैले।
अझै खोल्सा खोल्सीको गङ्गटा त राम्रो भयो त।
त्यो कालो त्यो के दबाई पनि अरे नि त्यसको त होइन। त्यो होस्, त्यो माइतमा खोलेको छ नि यतापट्टिको त्यो गौँडा थोडा छ, कालो गौँडा
यसलाई पोखाना के गर्नु? यो हाम्रो यो गङ्गटा होइन मारेर मजाले फ्राई साई पनि भइरहेछ हो, खाँदैछौँ।
चिउन अम्ला छ त।
ल
चेस गङ्गटाको चेस है हाम्रो आजको
यो गौँडा चाहिँ आजको यो आज
हुँदो रहेछ नि।
आजको हाम्रो हजुर
ढुङ्गा सुङ्गा पल्टाइयो, कति दग्दी पऱ्यो के पऱ्यो, आज यसले मेट्नु पऱ्यो है साथी हो। त्यही हो कुरा चाहिँ खाए जसो होस्।
ल ठिक छ नि।
अब म मुखमा नपर्ने, अब म थाहा भइसकेको छु उनलाई।
गन्धमै
गन्दामा
यो दुध सेला होइन
दुध अब तातिन्छ, नुन बस्छ पेटमा,
एकछिनमा तातिन्छ है,
यसमा तातिन्छ।
भित्री कोट।
अलिक तताउनु पर्थ्यो।
यो भित्री कोट हो कि अहिले बाहिर हुँदै गर्छ एकछिन।
ल ल, ठिक छ नि होइन सब्जी?
एकदम।
पनि ठोकाइदिउँ नि
यो ठोकाइदिउँ।
ठोकाइदिउँ, तपाईँको
खोइ तपाईँको।
यो के गाउँ होइन, उता छ
मेरो त ऊ तातिँदैछ।
ए हो,
उसो त चुरुम चुरुम एकदम मसला बगाउँदै भएछ, एकदम राम्रो।
दामी, गुड, राम्रो, गुड गुड भयो।
अब म चाहिँ भित्री कोट पनि लाउँदैछु, तपाईँहरू त साधु रहेछ।
ठिक छ सैला भाइ?
दाजु पनि बस्नु एकदम फाइन छ। ल तपाईँ पनि आउनु दाजु।
हामी त साधु पऱ्यौँ, अब त्यस्तै हो होइन।
चाहिँ भित्री कोट हो नि त।
यो भित्री कोट हो एकदम। यसले अहिले जाडो हुन्छ, यसले भरे तातेपछि एकदम भित्र कोट हुन्छ यो।
ठिक छ नि होइन?
एकदम है।
यस्तै छ अब अब आउँछ खान्छ होइन। त हाम्रो रातिको रमाइलो होइन, गाउँघरमा रमाइलो
रमाइलो पनि हो, हल्का रमाइलो यो।
साइला भाइ,
यस्तो त हो त, दामी
हजुर
नुन खुर्सानी ठिक लागेको छ
दामी छ, दामी
दामी छ।
गङ्गटामा?
एकदम फाइन।
तर
यो चाहिँ खाइहालौँ है, यो चाहिँ एकदम यस्तो खने चिज हो कि यो।
त्यही त यहाँ भनेको नि, हाम्रो मनुसमलाई चाहिँ अवार्ड दिनेवाला हो क्या यो कुकमा चाहिँ नि।
भन्दैछु त, एउटा गौडा 300 रुपियाँले खाएको मैले।
त्यही त टिपिरहेको हुन्छ कि
दर्शक बन्धुहरू, आजको यो गङ्गटा खोजेर
अनि काम
ठेकदार मान्छे, म ठेकदार हो नि त,
पकाएर खाएको यो भिडियो
ठेकदार हुनु हो।
ठेकदार मान्छे
तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला।
आज अब यसो फ्री टाइम भएर हामीसँग यसो, तर हिँड्छ अब हामीसँग अस्ति पनि हिँडिरहेको होइन।